तपाईहरुलाई स्वागत छ अप्सरा चामलिङ ब्लगमा। र यति बेला चाहिँ म सुम्निमा ग्यारेजमा आइसकेको छु। सुम्निमा ग्यारेजमा चाहिँ आज विश्वकर्मा पूजाको दिन चाहिँ यस्तो तमासा, यस्तो बबाल भइरहेको छ साथीहरू, हेर्नु होला होइन। म चाहिँ ठ्याक्कै स्कुल जाँदै जाँदै यहाँ छिरेको, यस्तो माहौल देखेँ होइन। अनि यता निरु दिदीको पसल, यता निरु दिदीको पसलमा पनि यस्तो झकास होइन। आज चाहिँ एकदमै रमाइलो भइरहेको छ। ल, सुम्निमा ग्यारेजमा आएर यहाँ रेणु आन्टीले टिका लगाइदिनु आँट्नुभयो याङनिमलाई। मलाई टिका लगाएर यहाँ टिका लगाएर मलाई रेणु आन्टीले टिका लगाइदिनु भएको छ। म चाहिँ जान आँटेको साथीहरू, बाटोहरू आउनु होला। धेरै भएर आमा देवा हेर्नु भएर आउनु भएको अरे साथीहरू, हेर्नु होला
देवा अप्सरालाई आशीर्वाद दिनु।
ज्याकेट खोलेपछि अलिकति देखिन्छ नि त।
होइन। किन देवा ज्याकेट खोलेर अलिक आफ्नो ज्यानको
देवा त देवै हो नि अन्त नि,
ल
बडी सो भनेर हाम्रो देवाको त्यही भएर बडी सो गर्न लागि चाहिँ आउनु भएको छ।
मूर्खाको त मूर्खामै हुन्छ नि जसरी हो नि।
ल ल देवा, धेरै धेरै आशीर्वाद दिनु होला।
ल, अप्सरा नानीलाई, मेरो छोरीलाई आशीर्वाद दिन चाहन्छु। आज विश्वकर्मा पूजा है, विश्वकर्मा बाबाले सधैँ रक्षा गरून्, हाँकेको ताकेको चिताएको
धेरै धेरै हजुर, सधैँ रक्षा गरून्।
अब स्कुटीदेखि लिएर मङ्सिरमा चाहिँ बिहे भइहाल्यो।
काम पुरा होस्, ठुलो ज्वाइँ पाओस्।
होइन होइन, आत्तिनु हुँदैन, न हतार हतार बिहे नगर्नु भन्नु न।
मङ्सिरमा बिहे खुवाउनु, 32 लक्षणले घेरिएको चाहिँ ज्वाइँ पाउनु।
अप्सरा जस्तो छ त्यस्तै खालको जोइ पाउनु।
ल देवा, ल हाम्रो देवालाई ढोक्नु पर्छ, टिका लगाइसकेपछि त ढोक्नुपर्छ। उहाँ चाहिँ बसिराख्नु भएको छ।
यता डेमालाई पनि लगाइदिन्छु, डेमालाई पनि लगाइदिन्छु।
ल डेमालाई लगाइदिनु अरे। ल ल
देवालाई नि आशीर्वाद दिनु।
ल
लाउनु न, लाउनु
लाउनु न दिदी,
ल छिटो
लाउनु खुट्टा यहाँ
लाउनु न, लाउनु न दिदी, छिटो लाउनु न।
यस्तो होइन, लाउनु आशीर्वाद दिनु नि, आन्टीलाई आशीर्वाद दिनु नि ल।
ल ल, विश्वकर्मा बाबाले रक्षा गरून्,
दिदीलाई चाहिँ छिटो छिटो हामी नै आशीर्वाद दिन्छौँ।
अँ
हाँकेको ताकेको चिताएको काम पुरा होस्।
छिटो छिटो अर्को भाइ पाउनु पाओस्, छिटो छिटो।
अँ
हामी भाले नभए पनि पनिर लिएर आउनेछौँ,
छिटो छिटो माया पाउनु, एकदम धेरै विश्वकर्मा बाबाले रक्षा गरून्।
घिउहरू लिएर आउनेछौँ।
अँ ल ल ल, सधैँभरि मेरो सेवा गर्नु भन्नु देवा, त्यो चाहिँ खोइ त छुटाउनु भयो नि अनि। अँ भाइ, यो हो नि त, यो हो लु साथीहरू हेर्नु होला। आमा ओ my God, ताली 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 ताली, लु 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 लु, ताली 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 ताली।
राम्रो राम्रो राम्रो।
आमा नाच्नु पो पर्छ तल तल।
माया पनि गरिदिन्छु।
आन्टी अँ अँ माया माया अँ
गरिदिनु न नि।
आयो कति हँसाउनु भएको नि।
यति धेरै रुवाएको छ आज, यति धेरै रुवाएको छ, म यति धेरै रुएको छु। दिदीबहिनी चाहिँ मलाई यति धेरै रुवाएको छ, दिदीबहिनीले यति धेरै रुवाएको छ, यति धेरै ढाँटेको छ, यस्तो खर्च गरेको छ दिदीबहिनीले।
अनि यहाँ चाहिँ पुरा विश्वकर्मा पूजामा विश्वकर्मा बाबाले रक्षा गर्नु भन्दै भात यति यति लुस बान्तामा ऋतुले यहाँ भात यति
दिदी यहाँ खोइ तपाईँ पनि होला
यहाँ सोनु डेमा पुरा गफ जाँदैछ यहाँ ठुलीको अनि ठुली डेमाको।
दुईटा बर्थडे खाँदा बर्थडे
उहाँ गोमाको देउरानी र
त्यही खानुभएको, कहाँ खानुभयो बर्थडे चाहिँ?
हाम्रोमा बनाएर पार्लरमा लगेर अनि फेरि यता बहिनी
अहिले के आइटम थियो दिदी बर्थडेको चाहिँ?
मासु करेन्टहरू एउटाको एउटाको मोमो थुक्पा चटपटे।
ए लु चाहिँ त्यही हो नि त अहिले चलेको होइन, फेमस।
बर्थडे चाहिँ एकदमै गर्नुपर्छ किनभने खुल्ला छ नि त।
अँ पछि आउनु कि नआउनु भन्दै
खुल्ला रहेछ नि, अस्ति मलाई थाहा भएन नि।
मलाई यति धेरै रुवायो, मलाई कति धेरै रुवायो, दुईजनाले रुवायो, यति धेरै रुवायो मलाई यति।
आउनु कि नआउनु भन्दै भनेको क्या यहाँ म बोल्नै सकेको छुइनँ। देवा पर्सि आउनु ल, पर्सि आउनु रुममा माथि आउनु ल।
हजुर के छ तिमीहरूको के छ?
घरमा रे त्यतिकै इन्भाइट
केही छैन, केही छैन, आउनु ल।
होइन पूजा, होइन पूजा।
गरेको
आउनु न सबैजना।
हामीले बोलाएको।
बान्तामा भित्र बसेर खाँदा नि भएन र यहाँ यी तिनजना माइतीहरूको बिचमा बसेर पुरा हात चाटी चाटी खाएको खाएकै छ। ल हेर्नु होला यहीँ यो कान्छीको म हालत हेर्दैछु, यहाँ हालत हेर्दैछु।
चम्चीले अप्ठ्यारो भयो नि त।
असिन पसिन हुँदै खानु पाउँदा नि उता बिरामी नै भइजान्छ असिन पसिन।
कुखुराको मासुको हड्डी हेर यहाँ, हड्डी
अँ ल राम्रै राम्रो
हड्डी त यहाँ छ।
हड्डी चाहिँ यता भाइकोमा छ, उसको चाहिँ कुन खालको हड्डी हो पनि
यहाँ आफै सक्नु।
जान। देवा जानु नाच्नु।
हामी नाचेर रविबाट यतिखेर चाहिँ 9:30 10 बज्न आँटिसकेको छ साथीहरू।
हामी जाँदैछौँ साथीहरू, अलिक अगाडि न तिमीहरू
अनिल भाइ र अगाडि छ,
जाँदैछौँ साथीहरू। हामी चाहिँ विश्वकर्मा पूजा पनि मनाएर साथीहरू फाइनल्ली गाडीहरू रवि बजार
हामी चाहिँ यो चाहिँ बजार चाहिँ बलिसकेको छ, यस्तो धेरै गाडीहरू बलेर साथीहरू होइन। अनि तपाईँहरूको चाहिँ कस्तो भयो आज विश्वकर्मा पूजा, यसो कमेन्ट गर्नु होला।
भन न एकदम
हाम्रो चाहिँ यस्तै रह्यो होइन, छोटो समय भए पनि धेरै रमाइलो भयो, रमाइलो पनि गऱ्यौँ, तमास तमास नाचेर आइसकेका छौँ साथीहरू हामी चाहिँ। अनि हाम्रो चाहिँ खालि नाइटमा मात्रै हुन्छ नि त, अब डेमा भने त आफ्नो आफ्नो काम
अलिक अगाडि हिँड है तिमीहरू।
होइन। अब दिउँसो भनेको हामी काममा बिजी हुन्छौँ। कान्छीको चाहिँ हिरोनी जस्तो सल ओढेको फिलिलिली भइरहेको छ अरे साथीहरू होइन।
म नि हिरोनी भन्दा कहाँ कम छु त हौ, अनि
सुटिङमा गएर आएको नि त होइन
म अहिलेसम्म चाहिँ हिरोनी भन्दा कम छुइनँ।
साथीहरू। म चाहिँ दिनभरि काम गर्दा कति थकित हुन्छु, तर मेरो गोष्ठीहरू भेटेपछि आफै निको भइजान्छु त साथीहरू।
आयो
म चाहिँ फेरि भोलि चाहिँ भरे बेलुकादेखि फेरि साह्रो साह्रो पो भइजान्छु त, अहिले मात्रै निको भएको पो त यिनीहरूलाई भेटेर।
ओ my गड, कच्ची बाटो आइसक्यो साथीहरू।
अनि
हामी चाहिँ अब कच्ची रोड जाँदैछौँ।
कति रोड यो चाहिँ उकालोको बाटो ट्याङ्की छेउमा कहाँ भन्नुहुन्छ भने बाटो पनि हेर्न सक्नुहुन्छ होइन। यस्तो राति राति हामी कुदिहिँड्छौँ,
रातिको 10 बजिसक्यो है साथीहरू, रातिको 10।
10 बजिसक्यो, 10 बजीसम्म यहीँ हल्ली हिँड्दैछौँ।
के गर्नु साथीहरू, दिउँसो सबै आफ्नो आफ्नो कामले कार्यव्यस्तताले बिजी भइन्छ, अब राति त हो नि, के गर्नु होइन, सबैको फुर्सद भनेको।
रमाइलो गर्नुपर्ने चाहिँ राति रहेछ।
अब त्यस्तो नराम्रो बैमान काम गर्दिनौँ हामी, के गर्नु साथी साथी।
सही सलामत हिँड्छौँ।
बिस्तारै बिस्तारै यो गाडी यहाँनिर के भएको हौ गाडी चाहिँ
यहाँ चाहिँ पिकअप, यो पिकअप चाहिँ बिरामी भएर यहाँ बसेको 2 दिन भयो साथीहरू होइन। तर अहिलेसम्म उपचार भइरहेको छैन, के कारणले होला भन्ने कुरा पनि यहाँ हामी अन्यलमा छौँ।
2 दिन पो भइसक्यो, थाहा छैन।
यहाँ चाहिँ अलिकति बाटो अप्ठ्यारो छ हौ।
बाटो म झर्छु नि त, यहाँ झर्छु, यहाँ म झर्छु, छोड
छोडा छोडा छोडा, एकछिनै एकछिनै झर।
म झर्छु। ओ my गड, बाटो चाहिँ हेर्नु साथीहरू, यस्तो छ है, यस्तो छ, पक्रिनु।
यहाँ चाहिँ
यस्तो पनि गर्नु पऱ्यो नि त हौ जिन्दगीमा होइन, यति नगरी हुन्छ, लड्नु चाहिँ लड्दैन साथीहरू। हामी यस्तो बाटो चाहिँ हेर्नु, यस्तो खतम छ है बाटो, यति खतम भए पनि हामी चाहिँ फाइनल्ली साथीहरू, म चाहिँ कुद्दैछु, यस्तो म चाहिँ कुद्दैछु, तपाईँहरूले देख्नु हुँदै छैन होला। म चाहिँ
म चाहिँ कुद्दैछु अँधेरोमा,
जाऊ जाऊ अगाडि अगाडि हिँड न, अगाडि हिँड।
हिँडेको देखेर नि मलाई अस्ति के अरे दमकदेखि आउँदाको याद आयो क्या।
राति 12 बजीको साथीहरू, अस्ति रातिको 12 बजी हामी दमकबाट आएको छौँ है साथीहरू, दमकबाट 8 बजी हिँडेको।
दमकदेखि अस्ति राति 12 बजी बिहान यस्तो भएको साथीहरू, हामी चाहिँ बिर्तामोड बिहानै गएको, यहाँदेखि 5 बजीतिर गएको, अनि दिनभरिको अफिसको काम भ्याएर अनि बिर्तामोडदेखि फेरि घर आइपुगेको साथीहरू एकै दिनमा स्कुटीमा, त्यो पनि होइन। हो कि होइन कान्छी?
My गड,
कान्छीले बोक्नै सकेन, मुटु दुख्ने भएर।
हामी कति खतरा छौँ। अप्सरा राइटर खतरै छ साथीहरू, मान्छे चाहिँ यत्रो छ, के गर्नु, यत्रो चाहिँ होइन साथीहरू, हाइट चाहिँ अर्कै हो कि, सिकुटी स्लिम भनौँ न होइन, तर पनि गाडी त बोक्दै उचार्दै पछार्छ साथीहरू।
खालि उसले यत्रो छ साथीहरू। अर्को
यति
साथीहरू आज चाहिँ आज नामाकरण भएको छ रिता र अनिताको होइन। आज के भन्छ यो
पिन्ची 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 1
विश्वकर्मा पूजाको दिन चाहिँ पिन्ची 1 चाहिँ अनिता रिता कार्की हो, अनि पिन्ची 2 चाहिँ अनिता बान्ता हो साथीहरू होइन।
पिन्ची 3 चाहिँ अप्सरा चामलिङ,
नाम आजदेखि चाहिँ पिन्ची
अनि पिन्ची 4 चाहिँ जेनिसा चामलिङ, पिन्ची 5 चाहिँ रेणु दिदी।
अब बुझिहाल्नुहुन्छ तपाईँहरूले होइन।
नाम पनि कस्तो खतरा खतरा साथीहरू, के भन्नुहुन्छ। हामी चाहिँ इलाकाको मुनि कुद्दैछौँ है साथीहरू, अहिले पुलिसले पक्र्यो भने छैन,
पिन्ची 2लाई राततिर होइन, पिन्ची 2लाई लिएर जाँदैछु।
रातभरि कहाँ हिँडेको। अप्सरा चामलिङले नौरन खाइदिएर ढुट्टै।
हामी काम बिगार्दिनौँ नि त राति हिँडे पनि, त्यस्तो अरूलाई असर गरेको छैनौँ साथीहरू, हामी मात्रै आफै हो।
यस यस फाइनल्ली साथीहरू हाम्रो गाउँ पनि आइसकिसक्यो। अब अप्सरा चामलिङको म चाहिँ यहाँदेखि पनि झन्डै यहाँदेखि पनि म चाहिँ झन्डै ऊ जति पुग्नुपर्छ है, रवि जति नै।
खै आइसक्यो सकिन्छ। त्यत्रो चाहिँ होइन, तिमीले अलिकति गफ दियो हौ साथीहरूलाई, अलिक
होइन साँच्ची रविभन्दा त टाढै पो छ त मेरो घर त, तिम्रो भन्दा त टाढो, धेरै टाढो छ क्या रविभन्दा नि, तिम्रो त नजिकै हो नि।
उकालो नि ठाडो उकालो जान्छ। जाँदैछु
तिमीलाई छोडी याद बोकी
अब आउँदिन
न कहिले फर्केर,
फर्के। यो चाहिँ कुन खालको गीत आफै बनाएकै साथीहरूले हामी
सुनसान रातमा यो मेरो आत्मा चसक्क भिजायो, मायालु तिमीलाई नै सम्झी मरुँदा रुँदा
खालि भौडा सुवारी
मेरो जिउरो लटपटै साथीहरू। लु फाइनली अप्सरा चामलिङको घर चाहिँ आइसकिसक्यो साथीहरू।
माथि गयो कान्छी।
अब म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। एकछिन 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 बेसी एकछिन एकछिन, ल ल अप्सरा चामलिङको घर चाहिँ यहाँ, म चाहिँ जाने हो। भिडियोमा जानु भएन।
खै अँध्यारो न अँध्यारो छ। लु लु लु, bye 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 bye, good night.
ल गएको ल, बाई बाई।